आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
ख्रीष्टमा पूर्णता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाई जोनी र साथीहरू सुन्दै हुनुहुन्छ। एउटा प्रश्न, म जस्तो चारैवटा हातगोडा नचल्ने अपाङ्गता भएको व्यक्तिले के कुराको कल्पना गर्छन् होला? म्याराथन दौडिने, नाच्ने वा पहाड चढ्ने? हामी जस्तो चारैवटा हातगोडा नचल्ने अपाङ्गता भएको व्यक्ति धेरैले आफ्ना सपनाहरूलाई खुम्चाएका हुन्छौँ। मलाई अझै सम्झना छ, धेरै पटक मेरो मनमा यस्तो विचार आउँथ्यो, यदि म कम्मरभन्दा मुनिको भाग नचल्ने अपाङ्गता भएको व्यक्ति, जसको खुट्टा नचले पनि हात चल्छ, मात्र भएको भए मेरो जीवन कति राम्रो हुन्थ्यो होला। कम्तीमा मैले आफ्ना हात त चलाउन पाउँथेँ। म अरू कम्मरभन्दा मुनिको भाग नचल्ने अपाङ्गता भएको व्यक्तिहरूलाई देख्थेँ, जो आफै व्हिलचेयरबाट ओछ्यान र गाडीमा सर्न सक्थे, फ्रिजबाट सामान निकाल्न सक्थे, भाँडा माझ्न सक्थे वा चिठी पत्रहरू मिलाउन सक्थे। उनीहरूका हातले काम गरेको देख्दा मेरो मनमा निराशा भरिएर आउँथ्यो, किनकि मेरा हातहरू चल्दैनथे। तपाईँलाई पनि कता कता यस्तै महसुस हुन्छ होला। सधैँ शरीर भएका मानिसहरूले पनि आफूभन्दा बढी आकर्षक, चलाख, धनी वा स्वस्थ मानिसहरूलाई देख्दा उनीहरूसँग तुलना गर्छन्। अरूसँग तुलना गर्दा हाम्रा सानातिना कमजोरीहरू पनि हामीलाई ठूला खोट जस्ता लाग्न थाल्छन्। धन्यवाद छ परमेश्वरलाई, किनकि तुलना गर्ने बानी भएकाहरूका लागि बाइबलमा राम्रो सल्लाह छ। कलस्सी 2 अध्यायमा भनिएको छ, किनकि ईश्वरत्वको सारा परिपूर्णता ख्रीष्टको शरीरमा बास गर्दछ अनि उहाँमा तिमीहरू पूर्णतामा ल्याइएका छौ। उहाँ हरेक शक्ति र अधिकारमाथि शिर हुनुहुन्छ। के तपाईँलाई यो पद मन पर्दैन र? बाइबलले भन्छ कि हामीलाई ख्रीष्टमा पूर्णता दिएको छ। अर्को शब्दमा भन्दा, जसले मलाई मेरो अपाङ्गतासँग लड्न धेरै मद्दत गर्यो। हामी उहाँमा पूर्ण छौँ। तपाईँ र म, हामीसँग सबै थोक छ। हामीलाई केही कुराको पनि कमी छैन। हामीले यसमा अरू केही थप्नुपर्ने आवश्यकता नै छैन। त्यसैले अरूसँग तुलना गर्नुपर्ने कुनै आवश्यकता नै छैन। जब हामी यो कुरा बुझ्छौँ, हाम्रा कमी कमजोरीहरूले हामीलाई हामी कति पूर्ण छौँ भन्ने कुराको सम्झना गराउन थाल्छन्, किनकि हामीसँग ख्रीष्टको पूर्णता छ। तब मात्र हाम्रो मनबाट हीनताबोध हट्छ र हामी सन्तुष्ट हुन्छौँ। मैले यो कुरा आफ्नो मन र हृदयमा बारम्बार अभ्यास गर्नुपर्छ। मैले आफैलाई सधैँ सम्झाउनुपर्छ कि यदि म कम्मरभन्दा मुनिको भाग नचल्ने अपाङ्गता भएको व्यक्ति, अर्थात् हात मात्र चल्ने अपाङ्ग भएको भए म अहिलेको भन्दा बढी खुसी हुने थिइनँ। म आफैलाई यो भन्छु, किनकि बाइबलले भन्छ मलाई केही कुराको कमी छैन। के तपाईँ पत्याउन सक्नुहुन्छ? मेरो यो कमजोरीका बावजुद पनि ख्रीष्टको पूर्णता मभित्र बास गर्छ। वास्तवमा मेरो यो अवस्थाको कारण म माथि परमेश्वरको अनुग्रह अझ बढी छ। हिँडुल गर्न सक्ने भएको भए म जति पूर्ण हुन्थे, अहिले यो अवस्थामा त्योभन्दा बढी पूर्ण छु। परमेश्वरको योजना मेरो जीवनमा कस्तो अचम्म छ, हेर्नुहोस् त। त्यसैले म एक चारैवटा हातखुट्टा नचल्ने अपाङ्गता भएको व्यक्ति हुनुमा नै गर्व गर्छु। आखिर जो पहिले नै पूर्ण छ त्यसलाई अझ राम्रो बनाउन त सकिँदैन, सकिन्छ र? हुन त मैले कलस्सी 2 अध्यायको यो सत्यलाई एकै रातमा अपनाएको होइन। यो एउटा लामो यात्रा थियो, तर परमेश्वरले मलाई आशा दिनुभयो। तपाईँलाई कुन कुरामा आफू अपूर्ण वा कमजोर जस्तो लाग्छ, ती कमजोरीहरूलाई अभावको रूपमा होइन, तर सत्यको रूपमा हेर्न थाल्नुहोस्। आफैलाई सम्झाउनुहोस् कि तपाईँलाई केही कुराको कमी छैन। किन? किनकि ख्रीष्ट तपाईँमा बास गर्नुहुन्छ। मनमा यदि यस्तो भएको भए भन्ने कल्पना गर्न छोडिदिनुहोस् र प्रभुमा पाइने सन्तुष्टिले आफ्नो विचार भर्नुहोस्। केही बेर शान्त भएर यो सत्यलाई मनन गर्नुहोस् र परमेश्वरले दिनुहुने सन्तुष्टिमा रमाउनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।